म चाहिँ आज एयरबड्स किन्नको लागि गएको थिएँ। अनि यो एयरबड्सको इम्पोर्टेन्ट कतिको छ भनेर म तपाईँहरूलाई भन्छु नि। सो हाई एभ्रीवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। अनि के साथीहरू, यहाँ आउँदै हुनुहुन्छ भने एयरबड्स, इयरफोन, एयरपड्सहरू लिएर आउनु है, किनभने यहाँ एकदमै धेरै इम्पोर्टेन्ट छ क्या। अनि मैले चाहिँ अस्ति नै एयरपोड हराएको थिएँ कि, लाइक 2-4 महिना भइसक्यो। म भन्छु है कसरी हराएको थिएँ भनेर। सो यो चाहिँ मेरो पहिलाको एयरबड्स हो है। मैले बसमा हराएछु कि, यसको त्यो चार्ज गर्ने नै छैन मसँग। अब कानमा मात्रै लगाएर त भएन, त्यसलाई त चार्ज पनि गर्नु पर्यो। एन्ड I don't know त्यो कसले पिक गर्यो, त्यो चार्जको बक्स मात्रै के साथीहरू, त्यसभित्र चाहिँ एयरबड्स नै छैन के। एनिवे, मलाई चाहिँ एयरबड्सको खाँचै परेर नै लिन लाएँ। अनि मेरो एउटा डिलमा लेख्दैछु क्या मैले। अस्ति नै मोबाइल किन्दाखेरि मलाई चाहिँ मोबाइल किन्दा एउटा एप डाउनलोड गर्न भनेको थियो क्या, लाभा रिवार्ड। अनि त्यो मोबाइल किन्दाखेरि चाहिँ मैले थोरै डिस्काउन्ट पाएको थिएँ। अनि त्यो पोइन्ट्स फेरि मेरो एपमा गएर कलेक्ट भएको रहेछ, जुन चाहिँ मैले स्पेन्ड गर्नुपर्ने थियो। रेस्टुरेन्टहरूमा पनि युज गर्न मिल्थ्यो, तर मैले चाहिँ डिसाइड गरेँ, मैले त्यही मोबाइल किनेको सपमा जान्छु अनि मलाई खाँचो परेको एयरबड्स पनि किन्छु। अनि त्यसपछि मेरो क्यामेराको लेन्सको सिसा पनि फुटेको थियो है, अनि मैले यो वाला चेन्ज गरेँ, प्लस मेरो यो चाहिँ एयरबड्स भयो। मलाई चाहिँ खासमा नोइज क्यान्सलेसन वाला पनि किन्नु थियो, तर मेरो त्यो पोइन्टको बजेटले भेटेन कि चाहिँ जति नै पोइन्ट पाएको थिएँ त्यति मात्रै स्पेन्ड गर्छु भनेर गएको थिएँ। यो चाहिँ अलिकति चिपर हो क्या, लौ त नि भनेर किनिदिइहालेँ मैले। अनि मैले बाटोमा चाहिँ मेरो घरतिरको दिदीलाई भेटेँ कि, अनि उहाँ दिदी चाहिँ एकदमै धेरै फ्रेन्डली हुनुहुन्छ कि, अनि मलाई माया पनि गर्नुहुन्छ कि, अनि उहाँको चाहिँ छोरी पनि हुनुहुन्छ, म जत्रै भन्दा पनि हुन्छ। तर त्यो दिदी हेर्नु न, स्टिल सी is young के। अनि के साथीहरू, यो आफूलाई चाहिएको सामान किन्दाखेरि खुसीले गदगद को को होइसिन्छ? Let me know in my comment section है। मलाई चाहिँ नि आफूलाई चाहिएको सामान किनिसकेपछि नि कस्तो खुसी लाग्छ क्या, लाइक निन्द्रै लाग्दैन भने नै हुन्छ कि मलाई। कता कति बचपना त छ क्या स्टिल है, तपाईँहरूमा पनि छ है, धेरै नाक खुम्चाउनु पर्दैन। अनि साथीहरू, यो एयरबड्स नि यहाँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। लाइक तपाईँ बसमा बस्नुभयो भने पनि तपाईँको मोबाइलको साउन्डले अरूलाई डिस्टर्ब हुनु भएन। अनि भएन भनेर तपाईँ रुममा हुनुहुन्छ भने पनि तपाईँको मोबाइलको साउन्डले तपाईँसँग सेयरिङमा बस्ने साथीभाइहरूलाई डिस्टर्ब हुनु भएन क्या। यो कुरा चाहिँ तपाईँले आफैले बुझ्नुपर्छ। सो त्यही नै हो साथीहरू, म चाहिँ अब एयरबड्स लगाएर मक्ख परेर सुत्न लागेको छु। अब रिल्सहरू हेर्नु पर्यो, भिडियो एडिटिङहरू गर्नु पर्यो। त्यही नै हो साथीहरू, आजको लागि भिडियो यति नै। हामीहरू फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। Bye, thank you everyone.